भारतीय जनता पार्टीले आगामी 6 जुलाईदेखि चलाइरहेको देशव्यापी सदस्यता अभियानलाई लिएर आज कालेबुङमा पनि एउटा सभा सम्पन्न गरियो। 10 माइल स्थित पार्टी कार्यालयमा सम्पन्न उक्त सभामा जिल्ला अध्यक्ष मनोज देवान, उपाध्यक्ष केसी पोखरेल, कमल कटुवाल, सचिव किशोर सिंह, शिशिर शर्मा साथै पार्टीको चारवटा ब्लकका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
जिल्ला भाजपाको एउटा जरुरी बैठक कालिम्पोङ जिल्ला अफिसमा आज बैठक बस्यो। अनि विशेष बैठक बस्नुको कारण चाहिँ थियो कि 6 तारिकदेखि सारा भारतवर्षमा सदस्यता अभियान गरिँदैछ अनि त्यसको विषय लिएर चाहिँ आज कालिम्पोङ जिल्ला अन्तर्गत पर्ने चारवटा मण्डलको प्रेसिडेन्ट सँगसँगै आज जिल्ला भाजपाका जो सदस्यता अभियान प्रमुख र सहप्रमुख साथसाथै सम्पूर्ण मण्डलमा रहेका सदस्यता प्रमुख र सहप्रमुख अनि मण्डल प्रेसिडेन्टलाई लिएर एउटा बैठक बसिएको थियो। अनि यस बैठक बस्नुको मेन औचित्य चाहिँ के थियो भने भाजपाको जुन सदस्यता अभियान छ त्यो सदस्यता अभियानलाई चाहिँ हामीले तल्लो स्तर बुथ लेभलसम्म कसरी लान पर्ने अनि साथसाथै यस पहाडी क्षेत्रमा रहेका विभिन्न वरिष्ठ व्यक्ति अनि सम्पूर्ण यहाँको जति भाजपा प्रेमी अनि भाजपामा संलग्न भएर भाजपाको निम्ति सहयोग गर्ने विशेष विशेष व्यक्तिहरूलाई हामीले सदस्यता जुन प्रदान गर्ने अभियान हामी चलाउनको निम्ति आज बैठक बसिएको थियो। अनि त्यसकारण जुन 6 तारिकदेखि जुन सदस्यता अभियान चालु हुँदैछ त्यसले गर्दाखेरि पुरानो सदस्यताले पनि सदस्यहरूले पनि उनीहरूले त्यो रिन्यू गर्नुपर्ने अनि जति पनि नयाँ सदस्य छ उनीहरूलाई पनि नयाँ सदस्यता प्रदान गर्ने विषय लिएर आज बैठक बसिएको थियो। अनुष्ठान हो अनि धार्मिक यो एउटा के भन्छ भने त्यो संस्थाहरूले गर्ने कुरा हो। अनि हाम्रो त खालि अहिले पार्टीलाई कसरी बढाउनु पर्ने अनि मण्डलमा कुन प्रकारले हामीले पार्टीलाई अघि बढाउनु पर्ने अनि आफ्नो आफ्नो कार्य कसरी गर्नुपर्ने यही विषय लिएर चाहिँ हाम्रो आज बैठक बसेको हो। भारतीय जनता पार्टीलाई यहाँको जनताले जुन विश्वास र आशा राखेको छ त्यसको बावजुद आज जति पनि भाजपासँग संलग्न हुने जति पनि हाम्रा सदस्यहरू आउनुहुँदैछ उनीहरूलाई हामी सहृदय स्वीकार गर्दछौँ।